माता पिता र सन्तान बीचको कर्मबन्धन। परम शान्ति बेहदको हजुरबुबा, हजुरलाई स्वागत छ। र आजको हाम्रो सवाल यो छ कि माता पितालाई सन्तानबाट मिल्ने सुख या दुःखको कारण के हो, जुन आज पुरै दुनियाँले भोगिरहेको छ। कुनै सन्तानबाट सुख प्राप्त हुने गर्दछ जसले पुरै खानदानको नाम उज्यालो गरिदिन्छ भने कुनै सन्तानबाट दुःख प्राप्त हुने गर्दछ जसले पुरै खानदानको नाम बदनाम पनि गरिदिन्छन्। त्यस्तै कुनै बच्चा जन्मिएपछि लामो समयसम्म अस्पतालमै राखेर उपचार गर्नुपर्ने हुन्छ, जसबाट ठुलो धनराशिको क्षति हुने गर्दछ भने कुनै बच्चा जन्मिएपछि परिवारको भाग्य उदय हुने गर्दछ। त बेहदको हजुरबुवा, हजुर नै बताउनुहोस् कि सन्तान सुख या दुःखको कारण किन बन्दछ? हाम्रो यो प्रश्नको जवाफ दिँदै हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, सन्तानबाट पाइने दुःख या सुख पनि मातापिता र सन्तान बीचको कर्मबन्धनमा भर पर्ने कुरा हो। अनेकौं जन्मदेखि आत्मामा रेकर्ड भएर बसेको सञ्चित कर्मबन्धनको कारण आत्मालाई अन्य आत्माहरूबाट दुःख या सुख मिल्ने गर्दछ। अब अरूलाई दुःख दिएर बनेको कर्मको फलबाट दुःख नै प्राप्त हुने गर्छ भने अरूलाई सुख दिएर बनेको कर्मको फलबाट सुख नै प्राप्त हुने गर्दछ। जस्तो कुनै आत्माले अन्य आत्माहरूलाई अन्याय गरेको छ, दुःख दिएको छ, उसको अधिकार खोसेको छ, उधारो लिएर फिर्ता गरेको छैन भने त्यस्तो अवस्थामा ती आत्माहरू आफूले दिएको धन फिर्ता लिनको लागि या दुःखको बदला लिनको लागि सन्तान बनेर आउन सक्छन् अनि भएभरको धन कब्जा गरेर मातापितालाई घरबाट बाहिर बनाइदिन पनि सक्छन्। त्यस्तै अन्य आत्माहरूलाई सुख दिएको छ, सहयोग गरेको छ, स्याहार सुसार गरेको छ भने उक्त आत्माहरू आफूले पाएको सुख सहयोगलाई फिर्ता गर्नको लागि पनि सन्तानको रूपमा आउने गर्दछन्। यस्ता आत्माहरूलाई चाहिँ आफ्नो मातापिताको पालन पोषण सही तरिकाले गर्ने गर्दछन् र यो सबै कर्मबन्धनकै खेल हो, किनकि चाहे लाखौँ जन्म अगाडिको कर्मबन्धन किन नहोस्, एक न एक दिन सामुन्ने आउँछ नै। फेरि हामीले प्रश्न गऱ्यौँ, हजुर आजकल मातापिताहरू वृद्ध आश्रममा गएर बसेका समाचारहरू धेरै सुन्न पाइन्छ र देख्न पनि पाइन्छ, किन होला? बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, आज सन्तानहरूले मातापितालाई घरबाट निकालिरहेका छन् त यो पनि कर्मबन्धनका खेल हो। हुनसक्छ पूर्वजन्ममा मातापिताले सन्तानलाई घरबाट निकालिदिएका थिए होलान्, आज त्यही कर्मको फल आत्माले भोगिरहेको छ। यस्ता कुराहरू बुझ्नको लागि कर्मको गुह्य गतिको राज जान्नुपर्ने हुन्छ। जस्तो गर्भको बच्चा अपाङ्ग या दीर्घरोगी बनेर जन्मिन सक्ने अवस्थामा डाक्टरले मातापितालाई गर्भपतन गर्ने सल्लाह दिने गर्छन् ताकि जिन्दगीभर दुःख कष्ट भोग्न नपरोस्। तर कर्मको सिद्धान्त कहिल्यै पनि फेल खाँदैन। फलस्वरूप कर्मबन्धनको कारण उक्त मातापितालाई आफ्नो सन्तानको माया लाग्छ र बच्चालाई जन्म दिन्छन् अनि जिन्दगीभर उसको स्याहार सुसार उपचार पालन पोषण गरेर आफ्नो कर्मबन्धन पुरा गर्ने गर्दछन्। त मातापितालाई आफ्नो सन्तानप्रति मोह हुने कारण पनि कर्मबन्धन नै हो। यसरी कर्मबन्धनको फल समय सापेक्ष सबैलाई मिल्ने गर्दछ। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, हजुर हो, अनि हजुर बुबा, हामीले धेरै पटक सुनेको पनि देखेको कुरो पनि हो कि गर्भमा छोरा छ भने राख्ने अनि छोरी छ भने गर्भपतन गरिदिने गर्छन्। त गर्भपतनबाट पाप कर्म बन्छ या बन्दैन? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, कुनै पनि जीवको प्राण लिनु पाप हो, तर यदि गर्भभित्र जीवको निर्माण भइसकेको छैन भने पाप लाग्दैन। यसमा पनि कर्मबन्धनकै कुरा आउँछ। यदि कुनै आत्मा कर्मबन्धन पुरा गर्नको लागि जन्म लिँदैछ भने उसको जन्म भएरै छाड्छ। तर यदि कुनै मातापिताले भविष्यमा जन्मने बच्चा र आफू बीचको कर्मबन्धन मेटियोस् अनि एकदम स्वस्थ निरोगी अनि आफूलाई जिन्दगीभर सुख दिने सन्तानको जन्म होस् भन्ने चाहना राख्छन् भने उनीहरूको लागि एउटा विधि बताउन चाहन्छु जुन यस प्रकार छ। जब जन्म दिने मातालाई आफ्नो गर्भमा बच्चा बसेको आभास हुन्छ तब बेहदको ज्ञान धारण गरेर आत्मस्वरूप बनेर बेहदको परमपिता परमात्मासँग सम्बन्ध जोडेर हरपल उनकै यादमा रहनाले आत्मामा शक्ति आउँछ, जसबाट उक्त आत्माको विकर्म विनाश हुन्छ भने आत्मामा आएको परम प्रकाश पुरै शरीरमा फैलिँदा उक्त परम प्रकाश बच्चालाई पनि मिल्ने गर्दछ, जसबाट बच्चाको पनि विकर्म विनाश हुने गर्दछ र बच्चा एकदम स्वस्थ र निरोगी भएर जन्मन्छ भने कर्मबन्धनको कारण भविष्यमा सन्तानबाट भोग्नुपर्ने दुःख कष्ट पनि समाप्त भएर जाने गर्छ। साथै परम शान्तिको स्पन्दन फैलाउने हो भने पुरै घरको वायुमण्डल पनि शान्तिमय बन्दछ। फेरि हाम्रो अर्को प्रश्न हाम्रो बेहदको हजुरबुवालाई, हजुर एकदम सही हो। त बेहदको हजुरबुवा, हामी अलिकति अगाडि बढेर कुरा गर्छौँ कि कर्मको सिद्धान्त अनुसार अलग अलग नाताहरू हाम्रो घरमा जन्म लिएर आउँछन्, त भविष्यमा उनीहरूबाट मिल्ने दुःखबाट कसरी बच्न सकिन्छ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, आज प्राय सबैको घरमा देह र देहसँग सम्बन्धित नाता गोताहरूको कारण सबैजना दुखी छन्। एक अर्कासँग जोडिएको कर्मबन्धनको कारण कसैसँग पनि दिगो सुख र शान्ति छैन। यसको मूल कारण आत्मशक्तिविहीन हुनु हो। त सम्पूर्ण समस्याको एउटै हल भनेको ज्ञान नै हो, जसको बारेमा मैले माथि पनि वर्णन गरिसकेँ कि बेहदको ज्ञान धारण गरेर आफू स्वयं अनि परमात्माको पहिचान गरी आत्मस्वरूप बनेर हरपल उनकै यादमा रहेर कर्मयोगी जीवनयापन गर्नाले बिस्तारै आत्मामा शक्ति आउँदछ, जसबाट आत्मकर्मातीत बन्दछ भने आफ्नो सङ्कल्प शक्तिद्वारा परम शान्तिको स्पन्दन फैलाएर आफ्नो पुरै घरको वायुमण्डललाई पनि शान्तमय बनाउन सकिन्छ, जसबाट परिवारको सम्पूर्ण सदस्यहरूले शान्तिको अनुभूति गर्नेछन् भने मन, बुद्धि र संस्कार पनि शान्त बन्दै जानेछ अनि घरमा सुख शान्तिको माहौल बन्नेछ। फेरि हामीले भन्यौँ, हजुर आज पुरै दुनियाँ आफूसँग जोडिएका नाताहरूबाटै दुखी छन् र आफ्नो दुःखलाई सुखमा परिणत गर्नको लागि धेरै स्थानहरूमा धाउने गर्छन् भने लाखौँको धन पनि खर्च गर्ने गर्छन्, तैपनि आफ्नो समस्याको समाधान गर्नमा उनीहरू असफल नै रहन्छन्। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, दुःख र सुखको कारण कर्मबन्धन नै हो। कर्मबन्धन टारेर टर्ने कुरा होइन, कि त भोगेरै समाप्त गर्नु पर्यो कि त आत्मामा परम प्रकाशकरण गरेर कारण शरीरलाई कर्मरहित बनाउनु पर्यो। यदि आत्मस्वरूप बनेर आत्मामा परम प्रकाशकरण गरेर परम शान्तिको स्पन्दन फैलाउने हो भने घरमा जति पनि नकारात्मक आभामण्डल भएका आत्माहरू छन् उनीहरूलाई पनि परम शान्तिको अनुभूति हुने गर्दछ, जसबाट नकारात्मक आभामण्डल पनि सकारात्मक बन्दै जानेछ, किनकि परम शान्तिको स्पन्दनसँगै परम तत्त्व पनि जाने गर्दछ, जसबाट नकारात्मक आभामण्डल पनि सकारात्मक बन्दै जानेछ। घरमा मात्रै होइन, आत्मस्वरूप बनेर बेहदको परम पिताबाट परम प्रकाश ग्रहण गरेर परम शान्तिको स्पन्दन फैलाउने हो भने पुरै दुनियाँलाई परिवर्तन गर्न सकिन्छ। यसरी घर होस् या दुनियाँ, परिवर्तनको एउटै विकल्प भनेको परम शान्ति नै हो। हामीले अन्त्यमा भन्यौँ, त बेहदको हजुरबुवा मातापिता र सन्तान बीचको कर्मबन्धनको बारेमा हामीलाई ज्ञान दिनुभयो। हजुरको यो अनमोल ज्ञानले माता पिता र सन्तान बीचको कर्मबन्धनबाट दुःख भोगिरहेका आत्माहरूको लागि अमृतको कार्य गर्नेछ। हजुरलाई कोटी कोटी धन्यवाद। परम शान्ति। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, परम शान्ति।